ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ साई राम। नमस्कार मित्रहरू, यस च्यानलमा जोडिनु भएकोमा म यहाँहरूलाई हार्दिक स्वागत तथा दीपावलीको मङ्गलमय शुभकामना अर्पण गर्दछु। यम पञ्चकको यस महायात्रामा गत प्रस्तुतिहरूमा हामीले काग र कुकुरको महत्त्व तथा पूजा विधिको बारेमा चर्चा गर्यौं। आज यम पञ्चकको महाउत्सव तथा केन्द्रबिन्दु गाई तथा लक्ष्मी पूजा। यस दिनको आठै प्रहरको 24 घण्टामा पृथ्वीभर अनन्त दिव्य ऊर्जाको प्रवाह हुन्छ। यसै दिन हामी गाई र माता लक्ष्मीको पूजा गरेर घरमा सुख, शान्ति र समृद्धि भित्र्याउँछौँ। हामी निस्वार्थ सेवामा समर्पित छौँ। यहाँको जीवनमा माता लक्ष्मीको आशीर्वाद बर्सियोस् भनेर अत्यन्तै गहिरो साधनाबाट प्राप्त भएको माता लक्ष्मीलाई आकर्षित गर्न सकिने अत्यन्त सरल र प्रभावकारी उपायहरूको कुरा गर्नेछौँ, जुन सामान्य कर्मकाण्डभन्दा परको ईश्वरीय चरण हो। शुद्ध समर्पण भावले सुझाइएका क्रियाहरू गर्नुहोस्। यहाँले कामना गर्नुभएको भन्दा कैयौँ गुणा बढी फल प्राप्त गर्न सक्नुहुनेछ। यस प्रस्तुतिलाई दुई खण्डमा विभाजित गरेका छौँ। पहिलो भागमा हामी गाईको पौराणिक महत्त्व र पूजा विधि लगायत केही सरल उपासना विधिहरूको चर्चा गर्नेछौँ भने दोस्रो भागमा माता लक्ष्मीलाई प्रसन्न गर्न सकिने अत्यन्त सरल र प्रभावकारी उपायहरूको बारेमा कुरा गर्नेछौँ। दुवै भाग नछुटाइकन हेर्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सेयर गरिदिनुहोस्। अब गाईको पौराणिक महत्त्वको बारेमा कुरा गरौँ। गाईको अनन्त महिमाहरू छ। म कुन त्यस्तो दिव्य महिमा यहाँलाई साझा गरौँ जसले यहाँको हृदयमा गहिरो छाप छोडोस्। यो अत्यन्त कठिन कार्य हो, तैपनि म कोसिस गर्नेछु एक यस्तो दिव्य कथा प्रस्तुत गर्ने जुन कथाले यहाँको जीवनमा निरन्तर सकारात्मक ऊर्जाहरू प्रवाह गरिरहनेछ। गाईको उत्पत्तिको कुरा गर्दा हामी समुद्र मन्थनमा फर्किनु पर्ने हुन्छ। देवता र दानवहरूले अमृत प्राप्तिको लागि गरेको समुद्र मन्थनबाट 14 दिव्य वस्तु तथा जीवहरू प्रकट भए। त्यही मध्ये एक हुनुहुन्थ्यो माता कामधेनु। उनी एक दिव्य गाईको रूपमा प्रकट भइन्, जसको स्तनबाट निरन्तर रूपमा दुध तथा घिउको वर्षा भइरहन्थ्यो। माता कामधेनुको अद्भुत शक्ति देखेर देवता तथा दानवहरू दुवैको सहमतिले सप्त ऋषिहरूलाई प्रदान गरे। उहाँहरू माता कामधेनुबाट प्राप्त दुध र घिउ यज्ञ आदि कर्ममा प्रयोग गर्नुहुन्थ्यो। एक समयमा कामधेनु ऋषि वशिष्ठको आश्रममा हुनुहुन्थ्यो। उनको दिव्य प्रभावले आश्रमको लागि आवश्यक कुनै वस्तुहरूमा अभाव हुँदैन थियो। यसको महिमा सुनेर त्यस देशको राजा कौशिक आफ्ना ठूलो सेनाहरूको जत्था लिएर ऋषि वशिष्ठको आश्रममा पुगे। ती हजारौं संख्याका सैनिकहरूलाई केही क्षणमा नै ऋषि वशिष्ठले भोजन प्रदान गर्नुभयो। यो चमत्कार देखेर राजा कौशिक अचम्ममा परे। अब राजाले वशिष्ठसँग कामधेनु माग्न थाले। ऋषिले गाई दिन अस्वीकार गरेपछि राजा कौशिक रिसले चुर भएर सैनिकहरूको प्रयोग गरी बल जबत गाई खोस्ने प्रयत्न गरे। जब राजाका सैनिकहरूले ऋषिमाथि प्रहार गर्ने कोसिस गरे, एक चमत्कार भयो। कामधेनुबाट हजारौं संख्यामा सैनिकहरू प्रकट भए। राजा र कामधेनुबाट उत्पन्न सैनिकहरूबीच भीषण युद्ध भयो। अनन्त राजा पराजित भए र ऋषिको शरण परे। त्यसपछि राजा कठोर तपस्या लगायत गाईको सेवा गर्न थाले। यसै घटनाले राजा कौशिकलाई एक महान ऋषिको रूपमा रूपान्तरित गरिदियो, जसलाई आज हामी ऋषि विश्वामित्रको नामले चिन्दछौँ। एकपटक शान्तपूर्वक सोच्नुहोस् त, लोभ मोह काम क्रोध र अहंकारले भरिएका राजा कौशिकले गाईबाट यति दिव्य आशीर्वाद प्राप्त गरी आफ्नो जीवनलाई संसारको महान ऋषिको रूपमा रूपान्तरित गर्न सक्नुभयो भने आस्था र समर्पण भावले हामीले गर्ने गाईको सेवाबाट हामीलाई आशीर्वाद प्राप्त हुन्न र? बस आवश्यक छ श्रद्धा र समर्पणको। हिन्दू सनातन समाजमा गाईलाई पूर्ण ईश्वरको स्वरूप मानिन्छ। गाईको श्वासमा ब्रह्मा, हृदयमा विष्णु, सिंहमा शिवजी, दुधमा गङ्गा र मलमूत्रमा लक्ष्मीको वास हुन्छ भन्ने विश्वास। गाईको पूजा गर्दा केवल पशुको पूजा होइन, सम्पूर्ण सृष्टिको पूजा हुनेछ, पूर्ण प्रकृतिको पूजा हुनेछ। र त्यसैले हाम्रा शास्त्रहरूमा भनिएको छ, गाई नै चराचर जगतकी जननी हुनुहुन्छ। अब गाईको पूजा विधिको बारेमा छोटो कुराकानी गरौँ। आधुनिक सभ्यतामा गाईको उपलब्धता कम हुँदै गएको छ। तसर्थ आज गाईको दुईवटा पूजा विधिको चर्चा गर्नेछु। एउटा जो साक्षात् गाईको पूजा गर्न सक्नुहुन्छ र अर्को जो गाईको पहुँचभन्दा पर हुनुहुन्छ। साक्षात् गाईको पहुँचमा हुनेहरूले बिहान सबेरै उठ्नुहोस्, स्नान आदि कर्म गर्नुहोस्, गाईको गोठमा जानुहोस्, हात जोडेर गाईको अगाडि उपस्थित हुनुहोस् र मनमा नै गाईसँग सेवाको स्वीकृति लिनुहोस्। हे माता, म आज यहाँको सेवा गर्छु, मलाई बिना रोकटोक सेवा गर्ने अवसर दिनुहोस्। अब गाईको गोठ सफा गर्नुहोस्, पानीले खुर सिङ पखालिदिनुहोस्, पखालिएको खुर सिङमा तेल लगाउनुहोस् र गाईलाई स्नान गरेको सम्झिएर यही सिङ र खुर स्नान गराउनुहोस्। पुनः गाईको अगाडि उभिएर सङ्कल्प गर्नुहोस्, हे माता, म आज यसै स्थान र समयमा म र मेरो परिवारमा सुख, शान्ति र समृद्धिको लागि यहाँको शरणमा आएको छु। अब म यहाँलाई पञ्चोपचार तरिकाले पूजा गर्नेछु, मलाई पूजाको अनुमति दिनुहोस्। अब गाईको पञ्चोपचार पूजा गर्नुहोस्। गाईको शिरमा अत्तर लगाइदिनुहोस्, गाईमा फूल अर्पण गर्नुहोस्, भएसम्म माला पहिर्याइदिनुहोस्, धूप अर्पण गर्नुहोस्, दीप अर्पण गर्नुहोस्, स्वादिष्ट मिष्ठान्नहरू गाईलाई खुवाउनुहोस्। पुनः गाईको सामुन्ने उभिनुहोस् र मातालाई धन्यवाद दिनुहोस्। हे माता, मेरो पूजा स्वीकार गरी मलाई आशीर्वाद दिनुभयो, म कोटि कोटि कृतज्ञता अर्पण गर्दछु। आजैको दिन गाईलाई भुटेको मकै र चामलको पिठो धान कुट्दा निक्लिएको मसिनो ढुटोमा मिसाएर त्यसलाई नुन पानीमा पकाएर गाईलाई खुवाउने चलन छ। तपाईँ पनि गाईलाई यी वस्तुहरू पुनः अर्पण गर्नुहोस्। जब यहाँको पूजा र यी खाद्य वस्तुहरूको अर्पण सकिन्छ, गाईको पुच्छरलाई आफूले लगेको पानीको भाँडोमा चोप्नुहोस् र आफ्नो शरीरमा छर्कनुहोस्। यसरी पानी छर्कँदा आफू र आफ्नो परिवारमा भएका रोग, भोक र शोकहरू, खराब कर्मफलहरू तथा नकारात्मक प्रवृत्तिहरू समाप्त भए भनेर परिकल्पना गर्नुहोस्। अब गाई उपलब्ध नहुनेहरूको लागि कुरा गरौँ। सकेसम्म क्रिस्टल उपलब्ध भएन भने सेतो या खैरो गाईको फोटो घरमा ल्याउनुहोस्। क्रिस्टलको हकमा 24 घण्टासम्म शुद्ध जलमा डुबाएर राख्नुहोस्। अर्को 24 घण्टा फूलभित्र राख्नुहोस्। तस्बिरको हकमा भने तस्बिरलाई 24 घण्टासम्म फूलको माथि राख्नुहोस्। यसो गर्दा प्रतिमा तथा तस्बिरमा गाईको प्राण आवाहन गर्न सहज हुन्छ। लक्ष्मी पूजाको दिन बिहानै स्नान आदि कर्म सकेपछि एक उच्च स्थानमा उपलब्ध भएसम्म तामाको थालीमाथि, उपलब्ध नभएको खण्डमा पहेँलो रुमालमाथि पूर्वपट्टि मुख फर्काएर प्रतिमा वा तस्बिर राख्नुहोस्। त्यसमाथि सानो तामा वा काँसको प्लेट राख्नुहोस् र त्यसैमा पूजा गर्नुहोस्। पूजामा मानस पूजा उत्कृष्ट छ, त्यसैले तपाई पनि मानस पूजा गर्नुहोस्। अब यहाँले स्थापना गर्नुभएको प्रतिमा या तस्बिरमा गाईको आह्वान गर्नुहोस्। दुवै हात जोडेर अगाडि उभिनुहोस् र प्रार्थना गर्नुहोस्। हे गौमाता, मैले स्थापना गरेको यस प्रतिमा वा तस्बिरमा यहाँको दिव्य उपस्थितिको लागि आग्रह गर्दछु। अब परिकल्पना गर्नुहोस्, तपाई एक दिव्य गौमाताको सामुन्ने उभिएर हात जोडिरहनु भएको छ। हातमा थोरै पानी लिनुहोस्, सामान्य सङ्कल्प गर्नुहोस्। हे माता, म आज यसै स्थान र समयमा म र मेरो परिवारको सुख, शान्ति र समृद्धिको लागि यहाँको पञ्चोपचार मानस पूजा गर्दछु। त्यही प्लेटमा पानी छोडिदिनुहोस्। अब माताको पञ्चोपचार पूजा गर्नुहोस्। फेरि हात जोड्नुहोस्। ओम गं गौ मातायै गन्धं परिकल्पयामि नमः। अत्तर अर्पण गरेको कल्पना गर्नुहोस्। ओम गं गौ मातायै पुष्पं परिकल्पयामि नमः। फूलको माला लगाइदिएको परिकल्पना गर्नुहोस्। ओम गं गौ मातायै धूपं परिकल्पयामि नमः। धूप घुमाएको परिकल्पना गर्नुहोस्। ओम गं गौ मातायै दीपं परिकल्पयामि नमः। दियो घुमाएको परिकल्पना गर्नुहोस्। ओम गं गौ मातायै अमृत महानैवेद्यं परिकल्पयामि नमः। गाईलाई स्वादिष्ट नैवेद्यहरू खुवाएको परिकल्पना गर्नुहोस्। अब पुनः दुवै हात जोडेर गाईलाई नमस्कार गर्नुहोस् र आफ्नो पूजा ग्रहण गरी आफूलाई आशीर्वाद दिनुभएकोमा धन्यवाद दिनुहोस्। हे गौमाता, मेरो पूजा स्वीकार गरी मलाई आशीर्वाद दिनुभएकोमा म धन्य छु। म मेरो हृदयदेखि यहाँलाई कोटि कोटि नमन गर्दछु। अब गाईको पञ्चोपचार पूजा सकियो। अब गाईको सामुन्ने आफ्नो कामना राख्न सक्नुहुन्छ।
आज म यहाँहरूलाई चारवटा दिव्य क्रियाहरू सुझाउँदैछु। पहिलो क्रिया हो, आफ्नो कामनालाई सेतो कागजमा हरियो मसीले लेख्नुहोस्, यसलाई पट्याउनुहोस् र रातो कपडाले बाँध्नुहोस्। जो गाईको पहुँचमा हुनुहुन्छ गाईको पुच्छरमा, जोसँग क्रिस्टल छ क्रिस्टलको पुच्छरमा, जोसँग तस्बिर छ तस्बिरको तल्लोपट्टि बाँधिदिनुहोस् या टाँसिदिनुहोस्। 41 दिनमा यहाँको कामना पुरा हुनेछ। याद गर्नुहोस्, यहाँको कामना नितान्त स्वच्छ र व्यावहारिक हुन जरुरी छ। लोभ र लालचाले गरिएको कामना ब्रह्माण्डको ऊर्जाले पत्याउने छैन। दोस्रो क्रिया हो, जो गाईको पहुँचमा हुनुहुन्छ 14वटा सफा र चोट नलागेको आलु गाईलाई खुवाउनुहोस्। जो गाईको पहुँचमा हुनुहुन्न गौशालामा 16,000 बराबरको गाईको दाना किनेर अर्पण गर्नुहोस्। जो सक्नुहुन्न मन्दिरमा जानुहोस्, 16 रुपैयाँ, 116 रुपैयाँ या 1016 रुपैयाँ भेटी चढाउनुहोस्। यहाँको भाग्य चम्किनेछ। तेस्रो दिव्य क्रिया हो, आजैको दिनदेखि कमिलाको गोलो या कमिलाको पुवालको अगाडिपट्टि सक्खर या चिनी आटामा मिसाएर राखिदिनुहोस्। यो कार्यलाई 16 दिनसम्म निरन्तरता दिनुहोस्। यहाँको भाग्य चम्किनेछ। चौथो र अत्यन्त दिव्य क्रिया हो, आफ्नो घरको या कोठाको दक्षिण पश्चिमको भित्तोमा बाछो या बाछी सहितको सेतो गाईको ठुलो तस्बिर टाङ्नुहोस्। धनको कमी हुने छैन। आज गरिने गौमाताको पूजा तथा दिव्य उपासनाले यहाँ र यहाँको परिवारमा सुख, शान्ति र समृद्धिमा वृद्धि भइरहोस्, यही मेरो कामना छ। आजलाई यतिमै विश्राम गरौँ। यो प्रस्तुति उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु। दोस्रो भागमा हामी लक्ष्मी माताको दिव्य कृपा प्राप्त गर्नको लागि पूजा तथा उपासना विधिको विस्तृत चर्चा गर्नेछौँ। आज यहाँले दिनुभएको यस दिव्य समयको लागि म हार्दिक आभार व्यक्त गर्दछु। ओम साईराम।